दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? दर्शकवृन्द, निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई कारबाही प्रक्रिया अगाडि बढेको निर्वाचन आयोगको भनाई। संसद पुनर्स्थापनाको पक्षमा किन फेरियो ओलीको बोली? प्रतिनिधि सभा विघटनको मुद्दा चुनाव अघि सुनाइ थाल्न समेत असम्भव। खलनायक बनेर इतिहासको पानामा हराउन चाहन्न पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। भारतले नेपाललाई दिने अनुदान 100 करोड रुपियाँ बढायो। 800 करोड रुपियाँ अनुदान दिँदै 538वटा गाडी समेत राहत। माधव कुमार नेपाल विरुद्धको मुद्दामा साक्षी बुझ्न आदेश। निर्वाचनमा प्रयोग गर्न प्रहरीले नेपाली सेनासँग सापटी माग्यो 2800 पेस्तोल। मुख्यमन्त्रीलाई गाली गर्ने हेमराज थापालाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। र कुलमान घिसिङ र राजु पाण्डेको प्रवेशले काठमाडौँ 3 को चुनावी सरगर्मी बढ्दै र स्वर्णिम वाग्लेको नेतृत्वमा लेखिँदैछ राजसभा घोषणापत्र 100 दिनमा गर्ने काम र सूची। साथै बालेन शाहको घरमा कसले गरेको थियो चोरी, यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू खलनायक बनेर इतिहासको पानामा हराउन नचाहेको बताएका छन्। आइतबार नयाँ पुस्ता र राष्ट्रको नाममा सम्बोधनको एक भिडियो सन्देश जारी गर्दै उनले आफू नयाँ पुस्ताकै सोच बोकेर हिँडेको यात्री रहेको बताएका छन्। हार नमान्ने र आफ्ना काम अझै नसकेको उनको भनाइ छ। यदि म धेरै अघि बिदा भएको भए सायद देशले मलाई नायकको रूपमा मात्रै सम्झिन्थ्यो होला, तर म खलनायक बनेर इतिहासको पानामा हराउन चाहन्न। म यो देशलाई सही दिशामा नपुर्याएसम्म विश्राम लिने छैन। तपाईहरूले मलाई आज कुन रूपमा देख्नुहुन्छ त्यो तपाईहरूको स्वतन्त्रता र अधिकारको विषय हो, तर मेरो अभावमा मेरो उपस्थितिको महसुस तब हुनेछ जब तपाईहरूले मैले कोरेका परिवर्तनहरूलाई भोग्नुहुनेछ र म हार मान्ने तयार छैन, किनकि मेरो काम नै अझै सकिएको छैन। प्रचण्डले सम्बोधनका क्रममा राजनीतिक स्थिरता र विकासका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्ने बताएका छन्। तपाईहरूले आज जे मागिरहनु भएको छ, भ्रष्टाचारको अन्त्य, पारदर्शिता र एउटा बलियो सरकार, ती मागहरू मैले जनयुद्धका दिनदेखि नै उठाउँदै आएका एजेन्डा हुन्। मैले लामो समयदेखि भन्दै आएको छु कि यो देशमा राजनीतिक स्थिरता र विकासका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्छ। यो संसदीय खेल र कुर्सीको तानातानले देशलाई कति पछाडि धकेल्यो त्यो हामी सबैले देखेका छौँ। त्यसैले म भन्छु, मेरो माग र तपाईहरूको माग एउटै हो। म तपाईहरूकै पुस्ताको सोच बोकेर हिँडिरहेको मान्छे हो, उनले भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्नेहरूलाई कारबाही अगाडि बढेको बताएको छ। निर्वाचन आयोगको केन्द्रीय आचार संहिता अनुगमन समिति प्राप्त उजुरीका आधारमा आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वार, विभिन्न सङ्घ संस्था र व्यक्तिलाई कारबाही अगाडि बढाइएको आयोगले जनाएको छ। समितिमा हालसम्म 21 उजुरी प्राप्त भएको बारे राजनीतिक दल तथा उम्मेद्वारलाई स्पष्टीकरण सोधिएको आयोगको भनाइ छ। 12वटा उजुरीका सम्बन्धमा जवाब प्राप्त भएको पनि निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। आचार संहिता उल्लङ्घन गर्नेलाई कानुन बमोजिम कारबाही गर्ने निर्वाचन आयोगले जनाएको छ। आचार संहिता उल्लङ्घनका घटनामा निर्वाचन आयोगले कानुन बमोजिम कारबाही गर्छ। कसैलाई सफाईको मौका नदिकन कारबाही गर्न हुँदैन भन्ने व्यवस्था समेत कानुनमा छ। निर्वाचन आयोगले स्पष्टीकरण सोध्छ, कारबाही गर्दैन भन्ने जिज्ञासा वा गुनासो पनि आउने गर्छ, तर त्यो होइन। नियतवश नै आचार संहिता उल्लङ्घन भएको रहेछ भने आयोगले कारबाही गर्छ, प्रवक्ता भट्टराईले भने। निर्वाचन सम्बन्धमा सामाजिक सञ्जाल तथा विद्युतीय माध्यमबाट प्राप्त 120 कन्टेन्टलाई विद्युतीय कारोबार ऐन 2063 बमोजिम कारबाहीका लागि नेपाल प्रहरीको साइबर ब्युरोमा पठाइएको प्रहरीले जानकारी दियो। त्यस्तै 6वटालाई दूरसञ्चार प्राधिकरण ऐन 2052 अन्तर्गत कारबाहीका लागि दूरसञ्चार प्राधिकरणमा र 15वटा उजुरीलाई प्रेस काउन्सिल ऐन 2048 बमोजिम कारबाहीका लागि प्रेस काउन्सिलमा पठाइएको उनले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागो। छिमेकी राष्ट्र भारतले केन्द्रीय बजेट मार्फत नेपाललाई प्रदान गरिने विकास सहयोग रकम बढाएको छ। हिजो आइतबार भारतको संसदमा वार्षिक बजेट सार्वजनिक गर्दै अर्थमन्त्री निर्मला सीतारमणले भारतको छिमेक पहिलो नीति अन्तर्गत नेपाललाई 800 करोड रुपियाँ भारतीय अनुदान दिने घोषणा गरेकी हुन्। भारतले अघिल्लो वर्षको अनुदानभन्दा 100 करोड रुपियाँ भारु बढाएको छ। भारतले दिएको अनुदान रकम नेपालको पूर्वाधार निर्माण, सीमा क्षेत्रका विकास आयोजना तथा सामाजिक क्षेत्रका परियोजनामा खर्च हुँदै आइरहेको छ। बजेटमा भारतले यसपटक नेपालसँगै भुटान, श्रीलङ्का र अफगानिस्तानलाई पनि सहायता दिने भएको छ।
जसले गर्दा पनि नेपालमा निर्वाचन नजिकैसँगै भारतले 538वटा गाडी समेत उपलब्ध गराएको छ। यता भने पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपाल समेत प्रतिवादी रहेको भ्रष्टाचार मुद्दामा विशेष अदालतले साक्षी बुझ्ने आदेश दिएको छ। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनाबिना प्रकरणमा विशेष अदालतले आइतबार साक्षी बुझ्न आदेश दिएको हो। विशेष अदालतका न्यायाधीशद्वय नारायण प्रसाद पौडेल र दिल्ली रत्न श्रेष्ठको इजलासमा सुनाइपछि साक्षी बुझ्ने आदेश भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपालसहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा जेठ 22 गते मुद्दा दायर गरेको थियो। नेपाल विरुद्ध अख्तियारले 18,58,50,000 रुपियाँ बिगो जरिमाना र सजाय माग दाबी गरेको छ। जसले गर्दा उनी निर्वाचन जिते तापनि उनको सांसद पद भने स्वत निलम्बनमा हुनेछ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षामा प्रयोग गर्न प्रहरीले सेनासँग हतियार सापटी मागेको छ। निर्वाचन सम्पन्न भएपछि फिर्ता गर्ने गरी जङ्गी अड्डासँग साना हतियार माग गरिएको प्रहरीका एक उच्च अधिकारीले जानकारी दिएका छन्। प्रहरीले नेपाली सेनासँग 2800 पेस्तोल मागेको छ। प्रहरीको माग अनुसार सेनाले पेस्तोल दिने निर्णय गरेको छ। प्रहरीका ती उच्च अधिकारीका अनुसार सेनाले हाम्रो माग अनुसार हतियार स्वीकृत गरेको छ। नेपाली सेनाबाट सापटी लिने पेस्तोल प्रदेशमा पठाइने र त्यहाँबाट आवश्यकता अनुसार प्रयोग गर्ने प्रहरी प्रधान कार्यालयले तयारी थालेको छ। 2079 मङ्सिर 4मा भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पनि प्रहरीले सेनासँग हतियार मागेर चलाएको थियो। त्यसबेला बालगिरीमा प्रहरीले सेनासँग 2800 हतियार लिएर निर्वाचन सुरक्षामा प्रयोग गरेको थियो। 2079 वैशाखमा सम्पन्न स्थानीय निर्वाचनमा पनि प्रहरीले नेपाली सेनासँग चिनिया पेस्तोल सापटी लिएको थियो। त्यही स्वरूप यसपालि पनि नेपाली सेनासँग सापटी लिने गरी प्रहरीले अगाडि काम बढाउने भएको छ, जसले गर्दा निष्पक्ष रूपमा यसपालिको निर्वाचन सम्पन्न गर्ने गरी सुरक्षाकर्मीहरू परिचालन हुने भएका छन् र विभिन्न ठाउँहरूमा अति संवेदनशील निर्वाचन क्षेत्रको ठाउँमा भने कडा निगरानी हुनेछ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले पनि संसद पुनर्स्थापनाको पक्षमा बोलिरहेका छन्। मुद्दा अदालतसम्म पुगेकाले पक्ष वा विपक्षमा जे निर्णय गर्ने हो त्यो तुरुन्तै हुनुपर्ने पनि बताउँदै आएका छन्। बेला बेला चुनावी वातावरण पनि नबनिरहेको उनको तर्क सुनिन्छ। आफै निर्वाचनमा होमिसक्दा पनि ओली किन संसद पुनर्स्थापनाकै पक्षमा बोलिरहेका छन्? आज यसै विषयमा चर्चा गर्दछौँ। प्रतिनिधि सभा विघटनको निर्णय सुरुमा अस्वीकार गर्ने एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओली फेरि पनि संसद पुनर्स्थापनाकै पक्षमा देखा पर्न थालेका छन्। उनका पछिल्ला भनाइहरू संसद पुनर्स्थापनाको पक्षमा देखिएका हुन्। संसदीय निर्वाचनमा पहिलो र दोस्रो मात्र भइरहेको एमालेका लागि त्यो विरासत कायम राख्न यसपटक निकै मेहनत गर्नुपर्ने देखिन्छ। देशमा नयाँ र पुराना राजनीतिक पार्टीहरूको ध्रुवीकरणले विगतको चुनावी परिणाममा फेरबदल आउने पूर्वानुमान गर्न थालिएको छ। यसभन्दा अगाडि ओलीले चुनाव लड्ने गरेको क्षेत्र झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाहले उम्मेदवारी दिएपछि प्रतिस्पर्धा कडा हुने अनुमान उत्कर्षमा पुगेको छ। ओलीका पछिल्ला बोलीले आफू बालेनसँग कतै पराजय पो हुने हो कि भन्ने भयले झस्काउने गरेको देखिन्छ। सायद त्यो सम्झेर पनि ओली संसद पुनर्स्थापनाको पक्षमा देखिएको उनी निकट नेताहरूले बताउने गरेका छन्। संसद विघटनपछि नेपाली काङ्ग्रेसमा भएको पछिल्लो घटनाक्रमले भने चुनावी माहौलतर्फ बाटो सोझाएको देखिन्छ। काङ्ग्रेसमा शेरबहादुर देउवाको सत्ता परिवर्तन भएर गगन थापाको हातमा जानु भनेकै चुनावी माहौलको बाटो सोझिएको हो भन्दा फरक पर्दैन। यद्यपि काङ्ग्रेसको एउटा पक्ष भने चुनावको साटो अझै प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा उभिएको छ। गएको साता देउवा पक्षका नेता तथा पूर्व सांसद श्याम घिमिरेको नेतृत्वमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई भेटेर पेशीलाई अगाडि सरिदिन आग्रह गर्ने तयारी गरेको थियो। यद्यपि यो विषयमा प्रधान न्यायाधीशले भेट गर्न अस्वीकार गरेका कारण त्यो सफल हुन सकेन। संसद विघटन विरुद्ध परेको रिटको पेशी मंगलबारका लागि पेशी चढेको छ, तर त्यो पेशीको मिति नजिकै जाँदा नेपाली काङ्ग्रेसको एउटा पक्ष र एमाले अध्यक्ष केपी शर्मा ओलीले अदालतलाई मनोवैज्ञानिक दबाब दिने प्रयास गरेको कानुनविदहरूले बताउने गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पक्ष वा विपक्षमा जे निर्णय गर्ने हो त्यो तुरुन्तै हुनुपर्ने अहिले पनि बताइरहेका छन्। कहिले संसद विघटन असंवैधानिक तर अहिले संवैधानिक हुने हो भने पनि अदालत फैसला गर्ने दायित्वबाट पन्छिन नमिल्ने भन्दै ओलीले चुनाव अगाडि नै उसले आफ्नो काम नगरेमा गम्भीर प्रश्न उठ्ने समेत चेतावनी दिएका छन्। ओलीले सरकारले 21 फागुनमै चुनाव गराउँछ कि गराउँदैन भन्ने अझै टुङ्गो नभएको समेत प्रतिक्रिया दिएका छन्। ओलीको पछिल्लो बोली संवैधानिक चिन्तामा सीमित देखिँदैन, बरु बदलिँदो चुनावी अङ्कगणितसँग गहिरो रूपमा जोडिएको देखिन्छ। प्रतिनिधि सभा विघटनलाई कहिले असंवैधानिक कहिले संवैधानिक ठहर गर्दै अदालतलाई शीघ्र फैसला गर्न दबाब दिनु ओलीको रणनीतिक दुविधा जहाँ चुनाव र पुनर्स्थापना दुवै विकल्प खुला राखेर आफूलाई सुरक्षित स्थानमा उभ्याउने प्रयास ओलीले गरिरहेको बुझ्न सकिन्छ।